यो 62-63को जनआन्दोलनले जन्माएको सङ्गठन हो
हो, यो हाम्रो अवश्य पनि 62-63 जुन हामी यो पिछडिएका कर्मचारीहरूदेखि लिएर हरेक क्षेत्रमा पिछडिएका तपाईँको कर्मचारी वृत्तमा पनि धेरै पिछडिएका हुने, तपाईँको आफ्नो समस्या सोझा साझा चाहिँ तपाईँको जहिले पिल्छा पिल्छे र अरू जुन हुने खाने प्रशासकीयहरू जुन छन् माथिका, उनीहरूको कारणले गर्दाखेरि हामीले तपाईँको एउटा यो
भनेपछि कर्मचारीभित्र पनि विभेद थियो भनेर बुझौँ हामी।
हो अवश्य पनि
62-63को जनआन्दोलनभन्दा अगाडि कर्मचारीभित्र पनि ठुलो विभेद थियो, त्यो विभेदले यो सङ्गठनको जन्म गरायो।
हो गरायो। त्यसमा एकदमै तपाईँको उच्च प्रशासकहरू जुन छन् अहिले पनि त्यो अवस्था छ। अहिले पनि जुन यो जनआन्दोलन त्यत्रो भयो, हाम्रो महासङ्घ पनि हामीले स्थापना गऱ्यौँ, तर पनि अहिले पनि पुरै कर्मचारीहरू, पुरै कर्मचारी साथीहरूले चाहिँ अहिलेसम्म पनि तपाईँको पुरै म कर्मचारी हुँ र यो अवस्था हो भन्ने खालको अहिले पनि छैन। मनले ढुक्कसँग तपाईँको काम गर्ने अवस्था पनि छैन। काम गर्ने अवस्थाको तपाईँको अहिलेसम्म पनि उच्च प्रशासकदेखि राजनीतिक नेतृत्वसम्मले पनि तपाईँको आफआफ्नो तरिकाले व्याख्या गरिदिएको, आफआफ्नो तरिकाले चाहिँ तपाईँको कर्मचारी चलाएको, मतलब तपाईँको सरकार टाइम टाइममा परिवर्तन भइरहने यस्ता खालको विकृतिले गर्दाखेरि अहिले पनि हामी सबै कर्मचारीहरू तपाईँको निर्धक्कसँग तपाईँको काम गर्ने, तपाईँको म यो ठाउँमा गएर चाहिँ ढुक्कसँग यो यसरी चाहिँ सुधार गर्छु भन्ने खालको अवस्था छैन।
यसको मतलब स्थायी सरकार नहुँदाखेरि सरकार परिवर्तनसँगै कर्मचारीको संरचना पनि परिवर्तन हुने भयो।
हुने भयो,
त्यसले चाहिँ तपाईँको दैनिक जीवनमा काम गर्नुपर्ने जुन कर्मचारीको आफ्नो काम कर्तव्य अधिकार छ त्यसमा चाहिँ ठुलो ह्याम्पर भइरहेछ।
अन्त ह्याम्पर भइरहेछ। त्यसमा तपाईँको अहिलेसम्म हरेक ठाउँमा, यहाँ मात्रै होइन, अब हामीले पनि विभिन्न सुनेकै छौँ मिडियातिर होइन, भ्रष्टाचारदेखिको लिएर तपाईँको विभिन्न उदेखि लिएर अहिले तपाईँको कुनै कार्यालयमा हामीले उ गऱ्यौँ भने सोझा साझा कर्मचारी जहिले पनि तपाईँको तलको तलै ऊ हुने र तपाईँको सरकार अनुकूल त्यो चलाउन खोज्दाखेरि अलिकति समस्या चाहिँ हामीले अफिसमा बसेर काम गर्दा पनि हामीले निर्धक्कसँग हामीले गर्ने स्थिति चाहिँ छैन, सकेका छैन।
कर्मचारीको सरुवा बढुवामा पनि ठुलो चलखेल हुन्छ, राजनीतिक चलखेल हुन्छ भन्ने हामी सुन्ने गरेका छौँ। तपाईँको अनुभवमा यो कुरा कस्तो छ, के छ?
हो, अवश्य पनि तपाईँको अब सबै सत्य त नहोला, तर पनि कर्मचारी वृत्तमा हामीले जुन अनुभव गरिरहेका छौँ, मैले यो मेरो जागिर लगभग 27 वर्ष भयो। 27 वर्षको दौडानमा अहिलेसम्म तपाईँको जुन हामीले जुन जुन कार्यालयमा म गएँ, जता जता उ गरियो, तपाईँको सुधार्ने मान्छे दुईजना भयो भने बिगार्ने तिनजना हेर्नुहुन्छ। हेर्नुहोस्, हरेक ठाउँमा कसैको के कसैको के कसैको के, कोही व्यक्तिगत नेतासँग जोडिएका, कोही के भएका होइन, त्यस्ता खालको कुराले गर्दाखेरि पनि अलिकति समस्या चाहिँ छ।
यस्तो यो तपाईँको कर्मचारीको हक हित र यसको उत्थानको निम्ति काम गर्ने यो सङ्गठनमा तपाईँ आबद्ध हुनुभएको चाहिँ कति भयो?
हो, सुरुमा भनेको मेरो जिल्ला जनस्वास्थ्य कार्यालय सिन्धुपाल्चोकमा थिएँ म। त्यतिखेर त्यो सिन्धुपाल्चोकको तपाईँको स्याउले उपस्वास्थ्य चौकी भन्ने थियो, त्यहाँ थिएँ। त्यहाँ काम गर्दै जाँदा काम गरेर उ गर्दाखेरि पनि लगभग सबै मान्छेले मैले जब मेरो त्यहाँबाट सरुवा भयो, सरुवा हुँदा चाहिँ तपाईँको स्थानीयहरूको मैले धेरै माया पाएको थिएँ। त्यो चाहिँ किनभने नेपाल सरकारले तपाईँको तत्कालीन श्री सरकार, अहिले नेपाल सरकारले चाहिँ तपाईँको विभिन्न निःशुल्क औषधिहरू, धेरै औषधिहरू पठाउँथ्यो। त्यहाँ मेरो त्यहाँ केही साथीहरू, केही कर्मचारीसँग कुरा मिल्दैन थियो त्यहाँ। त्यो किनभने तपाईँको नेपाल सरकारले पठाएको जुन औषधिहरू छ, मेडिसिनहरू, त्यो मेडिसिन चाहिँ तपाईँ वर्षमा धेरै तपाईँको खाल्टो खनेर चाहिँ पुर्नु पर्थ्यो। त्यो पुर्ने अवस्था चाहिँ त्यो नदिउँ, यो किन गर्ने, आखिर तपाईँको हामीले गाउँमा सिटामोल बाँड्न नसक्ने, तपाईँ विभिन्न औषधिहरू बाँड्न नसक्ने होइन, तर खाल्टो खनेर पुर्न पर्ने अवस्था थियो। जब अनि त्यसपछि बिस्तारै हुँदै गयो, हामीले गर्दै गयौँ। गर्दै गइसकेपछि हामीले 10 चक्कीको ठाउँमा हामीले लगभग 20 चक्की दिने गऱ्यौँ, 20 चक्की दिने गऱ्यौँ। त्यो हाम्रो त्यहीँ हाम्रो हरिनारायण श्रेष्ठ भन्ने हाम्रो प्रमुख हुनुहुन्थ्यो उपस्वास्थ्य चौकीको, उहाँले जाँचेर हेरिसकेपछि आवश्यकता अनुसार त्यो दिने र तपाईँको डोज अलि औषधि मात्रा अलि बढाएर हामीले त्यसरी दिन्थ्यौँ र दिइसकेपछि अहिले हालसम्म त्यसरी दिँदाखेरि तपाईँको स्थानीयको माया ममता, जब त्यो हरिनारायण श्रेष्ठ सर पनि हुनुहुन्थ्यो, उहाँ पनि सर भएर जाँदा लगभग धेरैजना चिन्तित हुनुहुन्थ्यो त्यहाँ। हो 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 चलिरहेको थियो।
मतलब जनयुद्धताका भनौँ न, तपाईँले जागिर खाएको फर्स्ट स्टेज जनयुद्ध चलिरहेको थियो, सिन्धुपाल्चोक लगभग नेपालकै एउटा केन्द्रबिन्दु, माओवादी जनयुद्धको केन्द्रबिन्दुको अवस्थामा थियो।
हो हो यस, म सिन्धुपाल्चोकमा थिएँ त्यतिखेर।
त्यति बेला तपाईँ सिन्धुपाल्चोकमै हुनुहुन्थ्यो भनेपछि त्यहाँको त्यो भूगोलले पनि तपाईँलाई प्रभाव पार्यो,
एकदमै एकदमै एकदम भूगोलदेखि लिएर हरेक कुरा तपाईँको त्यतिखेरका जनसेनाहरू, तपाईँको त्यतिखेरका जो म माओवादी हुँ भन्नेहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँ एकदमै केही नम्र व्यवहार तपाईँको काहीँ के मैले त त्योभन्दा अगाडि त सुनेको थिएँ, ए लान्छ रे, के गर्छ रे, दुनियाँ गर्ने, तपाईँको हतियार बोकाउने के गर्ने भन्ने सुनेको थिएँ, तर त्यो मैले पाइनँ। तपाईँको एकदम नम्र व्यवहार, तपाईँको घर घरमा जाँदा पनि हामी त गाउँमा बस्यौँ नि त, गाउँमा उपस्वास्थ्य चौकीमा बस्यौँ, हामीले थाहा पाएअनुसार तपाईँको खाना पनि तपाईँको आफै पकाएर खाने, त्यस्ता खालको नम्र व्यवहार तपाईँको त्यस्तो हामीले चाहिँ दुःख दिएको पाएनौँ। त्यहाँबाट नै म अलिकति प्रभावित भएँ।
प्रभावित भएर तपाईँ त्यहाँ एउटा चाहिँ मतलब अब मनोवैज्ञानिक रूपमा आबद्ध हुनुभयो त्यति बेला।
हो,
ठ्याक्कै सङ्गठनमा चाहिँ कहिले आबद्ध हुनुभयो?
ठ्याक्कै सङ्गठनमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन केन्द्र भन्ने सबै पार्टीमा आबद्ध भएका साथीहरूको एउटा सङ्गठन थियो। त्यो सङ्गठनमा आबद्ध भएर तपाईँको बागमती प्रदेशको क्षेत्रीय संयोजक भएँ। क्षेत्रीय संयोजक भएर हुँदा हुँदा तपाईँको अहिले यो नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनमा तपाईँको लगभग 6 वर्ष उपाध्यक्षको रूपमा काम गरेँ मैले। अहिले भइसकेपछि अहिले अस्ति हाम्रो शनिबार जुन 31 गते नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको बागमती प्रदेश भेला भयो, त्यसमा चाहिँ सर्वसम्मत रूपमा मलाई निर्वाचित चुनियो र म अहिले अध्यक्षको रूपमा, बागमती प्रदेश अध्यक्षको रूपमा छु।
अहिले तपाईँ राष्ट्रिय कर्मचारी महासङ्घ बागमती प्रदेशको अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। लामो समय 27 वर्ष तपाईँले यो राष्ट्र सेवामा बिताउनु भइसक्यो।
हजुर,
अब करिब करिब मतलब अब तपाईँले चाहने हो भने आफू पेन्सन बस्न सक्ने अथवा चाहिँ आफू रिटायर हुन सक्ने अवस्थामा तपाईँ पुगिसक्नुभयो होइन।
छ हो।
यति बेलासम्म आइपुग्दा तपाईँले नेतृत्व गरेको सङ्गठन र तपाईँ नेतृत्वमा हुँदै गर्दाखेरि तपाईँले गरेका कर्मचारीभित्रका केही सुधारका कामहरू भनिदिनुहोस् न हामीलाई, के के भए?
होइन, हामीले हरेक कुरा योभन्दा पहिला मैले भनिहालेँ, म नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीमा उपाध्यक्षको रूपमा थिएँ। त्यतिखेर जतिखेर हाम्रो स्थापना भयो यो सङ्गठन, त्यतिखेरदेखि नै हामीले हाम्रो र अरू ट्रेड युनियनहरू बिचमा कुरो मिल्दैन थियो कि जहिले पनि। अब हामीले गर्न खोजेको काम उहाँहरूलाई चित्त नबुझ्ने, उहाँहरूले गर्न खोजेको काम हामीलाई चित्त नबुझ्ने। हामीलाई त तपाईँको जहिले पनि हामी तल्लो वर्गलाई हेर्ने हाम्रो जहिले पनि यो सङ्गठनको उद्देश्य हो। अहिले पनि थिचोमिचो तपाईँको हरेक कुराहरू हरेक कार्यालयमा हरेक सङ्गठनमा श्रेणीविहीन साथीहरूदेखि लिएर हेर्नु तपाईँको अहिले पनि हामी हेर्न सक्छौँ, श्रेणीविहीन साथीहरूलाई हेर्ने नजरै अहिले पनि छुट्टै छ होइन। त्यो भए हुनाले अहिले पनि अवस्था त्यो छ र हाम्रो सङ्गठनले चाहिँ तपाईँको अहिलेसम्म हरेक कुराहरू यो तपाईँको कर्मचारी ड्रेसदेखि लिएर हरेक कुराहरू तपाईँको नेपाल सरकारसँग हामी सौदाबाजी गर्दै हामीले धेरै कामहरू यस्ता गरेका छौँ।
थुप्रै नीतिगत सुधारका कामहरू भए,
भए।
त्यो मध्ये तपाईँको ट्याक्कै हामीले अहिले चाहिँ व्यवहारमै देख्न लायकको काम एक दुईवटा
अब त्यसको लागि धेरै छन्, त्यो धेरै धेरै हामीले पहलहरू गरेर गरेका छौँ।
जे होस् यो बुझौँ, 62-63को आन्दोलन पछाडि कर्मचारी सङ्गठन जुन बन्यो, जुन निजामती अन्तर्गतका कर्मचारी सङ्गठनहरू बने, तिनीहरूको पहलमा निम्न स्तरका कर्मचारी वा श्रेणीविहीन कर्मचारीहरूको लागि समेत नीतिगत सुधारहरू भए।
भए धेरै भएको छ, सबै भइसकेका छैनन्, यो अझै गर्नै बाँकी छ। अब हामी पनि अब यो बागमतीमा भर्खर नेतृत्वको रूपमा म आएको छु। अब हामी लाग्छौँ, हाम्रो कमिटी यो प्रदेश कमिटीले यो सबै ठाउँ।
त्यो विषयमा त म आउन बाँकी नै छ। तपाईँ भर्खर निर्वाचित हुनुभएको छ, तपाईँको एउटा चाहिँ राम्रो कमिटी बनेको छ, त्यो कमिटीमा विभिन्न कार्यालयहरूमा काम गर्ने कर्मचारी साथीहरू हुनुहुन्छ।
ए हजुर हजुर छन् कार्यालय प्रतिष्ठान
हामीले सुनेका छौँ, सबभन्दा बढी चाहिँ हामीले सुनेका छौँ अहिले पछिल्लो समय कर्मचारी आर्थिक लोभमा फसेका छन्, भ्रष्टाचार चाहिँ कर्मचारीहरूले बढी गरे भन्ने चाहिँ जनगुनासो बढी र काममा चुस्तता छैन भन्ने एउटा गुनासो छँदैछ।
हो।
अब मेरो प्रश्न कहाँ जान्छ भने तपाईँ सङ्गठनको एउटा जिम्मेवारी तहमा पुगेपछि अब तपाईँको यो कर्मचारी सङ्गठनलाई सुधार्नको लागि तपाईँको पहिलो योजना के हुन्छ?
यस्तो छ घरमा यो तपाईँको हामीले यो जुन यो सुधार्नलाई जुन यो आरोपहरू लाग्ने गरेको छ कर्मचारीमाथि, यो सरासर तपाईँको यो गलत हो। यो किनभने तपाईँको हरेक कर्मचारी एकजना कर्मचारीले गर्दाखेरि तपाईँको सबै कर्मचारी सङ्गठनै तपाईँको खराब हुँदैन। एकजना कर्मचारी गलत भयो भने त्यो एकजना कर्मचारीलाई मात्रै जोड्नु पर्यो। तपाईँको सबै ठाउँ त्यो कर्मचारी एकजना कर्मचारीले गलत गर्दैमा त्यो सिङ्गो सङ्गठन तपाईँको कर्मचारी क्षेत्र त तपाईँको दूषित हुँदैन, तपाईँको खराब हुँदैन, त्यसरी लिइदिनु भएन। र अर्को कुरा जुन हामी सुधारको कुराहरू छन्, सुधारलाई अब हामी अब यो बागमती प्रदेशको भइसकेपछि हामी अब केही दिनमै ल यो बागमती प्रदेश हामी हेटौँडा हामी जान्छौँ। सिङ्गो टिम गएर हामी पहिला उहाँहरूलाई भन्छौँ, अरूको जस्तो तपाईँको अरू सङ्गठनको जस्तो यो गर भनेर दबाब दिने होइन। हामी सरकारलाई पनि तपाईँको समर्थन सहयोग तपाईँको उहाँहरूलाई के गर्दा चाहिँ हाम्रो ट्रेड युनियनले के गर्दै हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ। उहाँहरूको पनि एउटा जिज्ञासा तपाईँको यो उहाँहरूको पनि कुराहरू लिएर
ए मतलब तपाईँहरूको त फरक अवधारणा के रह्यो भने सरकारसँग समन्वय गरेर सरकारको सल्लाह सुझाव बमोजिम यसलाई चाहिँ माथि उठाउने
हो माथि उठाउने सरकारको पनि सल्लाह सुझाव लिने र हाम्रो योजना त तपाईँको छुट्टै छँदैछ। हामी ट्रेड युनियन तपाईँको ट्रेड युनियन भनेको त तपाईँको सरकारसँग सौदाबाजी गर्ने हो मेन। सौदाबाजी गर्दै तपाईँको अरूले योभन्दा पहिला जसरी चल्यो चलेका थिए, तपाईँको ल यो चाहिँ गर्नुहोस् भनेर जुन दबाब दिने काम थियो, त्यसरी व्यक्तिगत रूपमा हामी त्यसरी दबाब दिएर हामी काम गर्दैनौँ। अब भनेको सङ्गठनलाई हामी सरकारकै सुझावमा ल तपाईँहरूले यो चाहिँ गरिदिनुहोस्, हामीलाई पनि कम्तीमा काम गर्न सजिलो हुन्छ भन्ने जुन सरकारलाई लाग्छ, मुख्यमन्त्री अहिले मुख्यमन्त्री तपाईँको अर्थमन्त्री धेरै धेरै जति हाम्रो बागमती प्रदेशमा मन्त्रालयहरू छन् त्यो मन्त्रालयमा सबैको सुझाव लिएर हामी त्यो अनुसार सरकारलाई पनि सजिलो हुने, कर्मचारीहरूको माग पनि पुरा हुने, त्यो अनुसारले हामी योजना अगाडि बढाउँछौँ। तपाईँको जुन यो समग्र कर्मचारीहरू जुन छन् सबै कर्मचारीहरूलाई एक ढिक्का बनाएर सम्पूर्ण कर्मचारीहरूलाई तपाईँको कम्तीमा राजनीतिक हस्तक्षेप नगरिकन यसलाई चाहिँ कम्तीमा कर्मचारीहरू ल हामी समर्थक सङ्गठन भएको हुनाले तिमीहरूको योजना चाहिँ के के छ भनेर पहिला पार्टी नेतृत्वले तपाईँको हामीलाई चाहिँ यो हाम्रो सङ्गठनसँग उ गरेर एउटा उहाँहरूले हामीसँग हाम्रो धारणा माग्नु पर्यो।
परामर्श र अन्तर्क्रिया गर्न पायो।
हो, परामर्श अन्तर्क्रिया तपाईँको यहाँ मात्रै होइन, हामीले प्रत्येक प्रदेशमा पार्टीले कर्मचारी सङ्गठनलाई सबैलाई बोलाएर तपाईँको ल तिमीहरूले यो उ गर भनेर तपाईँको सातै प्रदेशमा सातवटै प्रदेशमा चाहिँ तपाईँको एउटा अन्तर्क्रिया जस्तो तपाईँको पार्टी र कर्मचारी बिचमा, पार्टी कर्मचारी उच्च प्रशासक सचिवहरू तपाईँको सबैजनासँग चाहिँ एउटा अन्तर्क्रिया घोलमेल तपाईँको त्यो खालको एउटा कार्यक्रम चाहिँ पार्टीले गरिदियो भने साह्रै राम्रो हुन्छ। अब त्यसमा पनि सम्पूर्ण कर्मचारीहरू, अब यो पार्टी भनेको त फेरि हाम्रो सङ्गठनलाई मात्रै उ गर्ने त होइन, सम्पूर्ण सङ्गठनका तपाईँको हरेक नेपालीलाई तपाईँको गर्ने हो, राम्रो गर्ने हो। त्यसको लागि चाहिँ एकचोटि हाम्रो पनि एउटा मनमा लागेको के हो भने सबै प्रदेश प्रदेशमा वडा वडामा तपाईँको यो जुन पार्टीका नेताहरू हामीले पनि कहिलेकाहीँ सुन्ने गरेका छौँ नि त, तपाईँको काम केही नगर्ने अनि तपाईँको खालि तपाईँको विरोध मात्रै गर्ने, नेतृत्वको विरोध गर्ने, के गर्ने दुनियाँ गर्ने गरेर भन्दा त्योभन्दा त तपाईँको एउटा टिआर दिएर नेताहरूलाई पनि टिआर दिएर तपाईँको 84को लागि तपाईँको अहिलेदेखि तयारी गर्नुहोस्, ल कर्मचारीमा जानुहोस्, तपाईँको अर्कोमा जानुहोस्, सबै कुरो चाहिँ पार्टीले यो काम चाहिँ गर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो नि व्यक्तिगत मनमा लागिरहेको
भनेपछि तपाईँको मनमा लागेको कुरा चाहिँ के रहेछ, मैले मेरो बुझाइमा भने पार्टीका तल्ला लेभलका नेताहरू जो ग्रामीण क्षेत्रमा काम गरिरहेछन्, स्थानीय सरकारमा काम गरिरहेछन्, त्यहाँदेखि केन्द्रसम्मको एउटा टिओआर बनोस्
हो। हो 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 हो, टिओआर, एउटा टिओआर बनोस्,
र त्यो टिओआरको माध्यमबाट र त्यो टिओआरमा गरिएको कमिटमेन्ट अनुसारको काम होस्।
हो, कमिटमेन्ट काम होस्, काम होस्। तपाईँको अहिले फेरि नभएको भन्ने छैन। हामी जुन पार्टीमा आस्था राख्छौँ त्यो पार्टीको तपाईँको जहाँ जहाँ हाम्रो प्रतिनिधिहरू छन्, अहिले जनप्रतिनिधिहरू छन् नि, जहाँ छन् तपाईँको, त्यसमा चाहिँ अहिलेसम्म हामीले पनि बुझ्दा उ गर्दा चाहिँ अहिले माथि नै राम्रै नम्बरहरू आइरहेको देखिन्छ हामीले पनि। जस्तै भरतपुरको उदाहरण हेरौँ होइन, यस्ता यस्ता कामहरू छन्।